नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हरियो मकैको मिठो पकौडाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। पकौडा भनेपछि त अब सबैलाई नै मनपर्छ, त्यसमध्ये एउटा मकैको पकौडा पनि असाध्यै मिठो हुन्छ। अब मैले चाहिँ हरियो मकै लिएको छु। अब 4-5 घोगा लिएको छु। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। यसरी दुईटा पारेर भाँचेँ सुरुमा चाहिँ मैले। अब चाहिँ हामीले छुरीले काट्नुपर्छ मकैलाई। अलिक छोड्दाखेरि चाहिँ राम्ररी छोडिँदैन, त्यस कारणले गर्दा यसरी छुरीले नै काट्नुपर्छ। ल सबै हामीले चाहिँ अब यसरी नै काट्नुपर्छ। मैले चाहिँ सबै काटेर पनि सकेँ हरियो मकै। ल हेर्नुहोस् त, हरियो मकै काटेर तयारी भइसक्यो। अब अहिले सिजन छ मकैको पनि, हरियो मकैको सिजन। अब यसरी पकौडा बनाएर खाँदा असाध्यै मिठो हुन्छ। कति उसिनेर पोलेर मात्रै खानु। एउटा बाउलमा राखिसकेको छु मैले। अब नुन चाहिँ स्वाद अनुसार, अब ज्वानो आधी चम्चा। यसरी हत्केलामा चाहिँ हामीले क्रस गरेर राख्नुपर्छ। अब हजुरहरूलाई मन पर्दैन भने नराख्दा हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। अनि कश्मिरी धुलो खोर्सानी आधी चम्चा। मजाले मिच्नुपर्छ हामीले। यसरी सुरुमा मिच्दा चाहिँ नुन सबैतिर लाग्छ मजाले। अब अदुवा र लसुनको पेस्ट 1 चम्चा, मसिनो काटेको हरियो खोर्सानी दुईटा, पिरो हजुरहरूले थपघट गर्न सक्नुहुन्छ। मसिनो काटेको प्याज एउटा, मसिनो काटेको धनियाँको पत्ता थोरै, बेसार पनि थोरै राख्नुपर्छ। जिरा धनियाँको धुलो आधी चम्चा। मजाले हामीले चाहिँ मिक्स गर्नुपर्छ, हातले मजाले राम्ररी मिक्स गर्नुपर्छ। अब चाहिँ बेसन मैले 1 बटुको लिएको छु। अब सुरुमा चाहिँ म चम्चाले राख्दैछु, भरे पुगेन भने थप्दा पनि हुन्छ। मैले 3 चम्चा राखेको छु सुरुमा चाहिँ। सुरुमा चाहिँ पानी नहाली नै मिक्स गर्नुपर्छ, प्याजबाट नै पानी आउँछ। अब 1 चम्चा फेरि थप्दैछु। अब पुगेन भने थप्दै गर्दा पनि हुन्छ, एकैचोटि लाउँदा चाहिँ बढी हुन्छ भनेर। अब हामीले चाहिँ यसो डल्ला पार्दा चाहिँ अब पकौडाको सेप आयो भने चाहिँ तयारी भयो। म चाहिँ थप्दैछु। मैले चाहिँ 1 कचौरा सबै नै राखेँ। पानी थोरै राखेर फेरि मुछ्नुपर्छ, धेरै पनि राख्नु पर्दैन। अब चाहिँ यसरी पकौडाको सेप राख्नुलाई सजिलो हुन्छ। यसरी हातले डल्ला डल्ला बनाउँदै राख्नुपर्छ। धेरै सामान पनि चाहिँदैन, हाम्रो किचनबाटै भएको सामग्रीबाट तयारी हुन्छ। अब म तेल राख्दैछु कराईमा। तेल चाहिँ अलिक बढी नै राख्नुपर्छ पकौडा पकाउँदा। सुरुमा चाहिँ ग्यासलाई हाई नै बनाएर तेल तताउनुपर्छ। अनि पकौडा लाएपछि चाहिँ मिडियम बनाउनुपर्छ, नभए डढ्छ फेरि राख्दा राख्दै पकौडा। यसरी एउटा एउटा गर्दै राख्नुपर्छ। अब नजोडिने गरेर अलिक फराक फराक पारेरै राख्नुपर्छ। अब कराईमा कति आँट छ त्यही अनुसार राख्नुपर्छ। अब अहिले सिजन छ हरियो मकैको, हामीले कति उसिनेर पोलेर मात्रै खाने। यसरी पकौडा बनाएर खाँदा पनि मिठो हुन्छ। पानी परेको मौसममा, अहिले पानी पर्ने सिजन छ, पानी परेको मौसममा हामीले अब पकौडा, चिया, अब टमाटर र पुदिनाको अचारसँग खाँदा असाध्यै मिठो हुन्छ। हामीले त्यसरी नै खाएको, असाध्यै मिठो भयो। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। पकौडा भनेपछि त अब सबैलाई मनपर्छ। अब पल्टाउनुपर्छ हामीले। सुरुमा चाहिँ पल्टाउनु हुँदैन, टाँसिन्छ, त्यस कारणले गर्दा अलिक पछि नै पल्टाउनुपर्छ, एकछिन पाकेपछि।
अब रातो रातो भएपछि चाहिँ पकौडा पाकिसक्यो भनेर थाहा पाउनुपर्छ। ल हेर्नुहोस् त, कलर चेन्ज भइसकेको छ। अब चाहिँ म तेल तर्काउँदैछु झाँझरीले। यो चाहिँ मजाले तर्काउनुपर्छ तेल। पकौडामा त तेल बढी सोच्छ, फेरि एउटा उसमा राख्दैछु तेल तर्काउनुको लागि झाँझरीमै। ल यसरी नै पकाउने हो सबै पकौडाहरू। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। ल मैले सबै पोलेर पनि पकौडा पोलेर पनि तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु टमाटर र पुदिनाको अचारसित। अब हजुरहरू पनि यसरी खानु होला, नखाने मकै नखानेहरूले पनि पकौडा चाहिँ खानुहुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।